म पनि निस्किन लाग्यो।
के?
मिनाक्षी सर।
मैले भन्नै भन्ने खाजा हुनुपर्ने हो बिहानदेखि होला होला।
सबै लगाइदिनु भएको।
पिन्टु सरले धेरै ठाउँमा भेटिनु
मैले नि।
चाहिँ भयो रोल्पाको बसाइ एकदमै राम्रो भयो, धेरै कुराहरू सिक्ने मौका पाइयो र धेरै सिपहरू लिएर म जाँदैछु यताबाट। अब यो बस्ने यो 5 वर्ष नभनौँ, 5 वर्ष पुग्ने दौरानमा कसैको मबाट चित्त दुखेको छ भने मलाई माफ दिनु होला भन्दै मेरो त्यो शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
मान्छे राम्रो दुर्छ सबैको हुन्छ, तर पृथ्वी गोलो छ, पेसा एउटै हो, हामीहरूको बिचमा कहीँ न कहीँ भेट हुने नै छ। त्यसै गरी अब जिन्दगी यात्रा भने जस्तै हो। म जुम्लादेखि सुनसरी, सुनसरीदेखि यहाँ, यहाँदेखि अब कहाँ हुन्छ थाहा होइन। त्यस्तै गरेर यात्रा गर्ने क्रममा, सेवा दिने क्रममा कसैको पनि नराम्रो नहोस्। र यहाँसम्मको बसाइमा अब हुन त मान्छेले जति ठुलो संस्थामा काम गर्यो त्यति आफूलाई एक्सपिरियन्स बटुल्ने र आफूलाई परिपक्व बनाउने हो। तर पनि अनेक आफ्ना बाधा व्यवधानहरू छन्। अब आफ्नो आफूले मात्रै रोजेर हुँदैन। त्यस कारणले अहिले समायोजनको कारणले गर्दा हामी कोही उत्तर कोही दक्षिण जाँदैछौँ र आजसम्म यहाँ काम गरियो। र योभन्दा अगाडि मैले हेल्थ पोस्टमा काम गरेको थिएँ, किनकि त्यहाँ आफूलाई थ्योरी थाहा भए नि प्र्याक्टिकल चाहिँ त्यस्तो केही नै थिएन। र बिस्तारै प्राथमिक स्वास्थ्य केन्द्र त्यसपछि जिल्ला अस्पताल आउँदा मैले यहाँ लगभग 11 महिनाको अनुभव बटुलेँ, धेरै एक्सपिरियन्सहरू सिकेँ। र अब म फेरि सायद नगरपालिकाभित्रको हेल्थ पोस्टमै जान्छु होला। र त्यहाँ गएपछि मलाई अब त्यहाँका केसहरू ह्यान्डल गर्न कुनै गाह्रो हुने छैन भनेर ढुक्कता छ।